ल, अब हामी आजको सेक्सन अफिसरको पृष्ठपोषण कक्षा सुरु गर्छौँ। एकैछिन ढिला भयो मेरो कारणले, सरी त्यसको लागि। अब हामी सुरु गरौँ है। बिस्तारो म टक भन्दै जान्छु। क्वेसनहरू खासै गाह्रो छैन। सेक्सन अफिसरमा डेटा इन्टरप्रिटेसन नासु खदारमा भन्दा डेटा इन्टरप्रिटेसन बढी आउने हो, अरू नर्मलै हुन्छ। अब हामी सुरु गरौँ है। केही तपाईँहरूले नबुझे हजुर छोरै हुनुहुन्छ, केही बुझेन हेर्नु भने क्लियरली यो के हो भनेर तपाईँले मलाई सोध्न पनि सक्नुहुन्छ। मलाई लाग्छ तपाईँहरूसँग प्रश्नपत्र उपलब्ध छ। प्रश्न सबैसँग छ कि छैन भन्नु त? प्रश्न सबैसँग छ कि छैन? मलाई लाग्छ छ। प्रश्न छ भन्ने हिसाबले नै मैले तपाईँलाई सिकाउँछु अब। ल सुरु गरौँ है साथीहरू। कमेन्टहरू गर्नु होला, मैले यहाँ छुट्टै कमेन्टहरू पनि हेर्छु। थोरै हुँदो रहेछ। ल, प्रश्न फेसबुकमा पनि राखेको थियो, तपाईँले प्राप्त गर्नु भएको छ भन्ने मेरो अपेक्षा छ। ल, प्रश्न छ कि छैन भन्नु त? ल, क्वेसन नम्बरमा जाउँ। प्रश्न नम्बर आजको पहिलो प्रश्न हेर्नु है, सरी सेक्सन अफिसरको पहिलो प्रश्न हेर्नु सबैजनाले। के कन्फ्युज छ भने सोध्नु होला है। पहिलो प्रश्न रहेको छ। पहिलो प्रश्न यस किसिमको छ, 51 number, J2Z K4X 17, sorry 17 होइन, I 7B what H 16R अनि M 22 P भनेको छ। यो वर्षको पहिलो शाखा पृष्ठपोषण कक्षा हो। अब के गरेको रहेछ हेरौँ है। जे यहाँ हेर्नुहोस् है, जे के बढ्यो, जे के एकले बढ्यो, केबाट दुई घट्यो, दुई घट्यो। यहाँ हेर्नुहोस् है, जे के एकले बढ्यो, केबाट आई भनेपछि के भन्दा अगाडि जे, जे भन्दा अगाडि आई, दुई घट्यो। अब यहाँ 3 बढ्छ, अनि यहाँ 4 घट्छ, अनि यहाँ 5 बढ्छ है। यच भने 8, यम भने 5। ल यहाँ हेर्नुहोस् त, जे के एक बढ्यो, दुई घट्यो, आईबाट 3 बढ्दा आई, के यल, यल, यलमा 4 घट्दा यच, यचमा 5 बढ्दा यम, मिलेको छ नि त, 4 घट्यो। 2 4 4 3 7, 7 4 11। ए कसरी बढिरहेको छ हेर्नुहोस् त, 2 2 2 4, 4 3 7, 7 4 कति भयो, 7मा 4 जोडे 11, 11 र 5ले 16, 16 6 22। अनि यो जेड, जेडमा 2 घटे यक्स, यक्समा 2 घटे भी, भीमा 2 घटे, भीमा 2 घटे टी, यल 11 टी हुन्छ, एल 11 टी भनेको डी एन्सर। 51 नम्बरको एन्सर डी मिल्यो। 51 नम्बरको एन्सर डी भयो है। 52मा जाउँ साथीहरू। 52 महिनाको 2 गते सोमबार हो भने 31 गते के बार भनेको छ। महिना, यो महिनाको 2 गते सोमबार, 2 गते सोमबार भने 2 गते सोमबार भए यो महिनाको 2 गते के बार सोमबार भए 31 गते के बार भन्यो। महिनाको कति गते, 31 गते भनेर सोध्यो। 2 गतेबाट 31 गते भनेको कति दिन पछाडि, 29 दिनपछि। 2 गतेबाट 31 गते भनेको 29 दिन पछाडि हो। अब 29लाई 7ले भाग गर्ने, एक हप्तामा 7 दिन हुन्छन्। बार निकाल्नलाई जहिले पनि 7ले भाग दिन्छ। 7 चौको 28, बाँकी रह्यो कति, 1 बाँकी भयो होइन, 1 बाँकी भयो भने 29लाई 7ले भाग गर्दा 7 चौको 28, 1 बाँकी। सोमबारमा 1 जोड्दा के बार हुन्छ, मङ्गलबार। मङ्गलबार, सोमबारमा 1 जोड्दा के बार भयो, मङ्गलबार भयो। एन्सर मङ्गलबार। 52 नम्बरको एन्सर मङ्गलबार। 2 गते छ, 31 गते सोध्यो। 2बाट 31 भने 29 दिन अगाडि गयो नि त, पछाडि गयो, 29 दिन पछाडि जानु पर्यो। एक दिन, एक हप्तामा 7 दिन हुन्छ, 29लाई 7ले भाग गर्दा 1 शेष आयो भने 1 जोडे पुग्यो। सोमबार प्लस 1 मङ्गलबार। 4 चोटि घुमेर अनि आउँदाखेरि चाहिँ मङ्गलबार आउँदाखेरि ठ्याक्कै 31 गते हुन्छ भनेको हो है। अब हामी अर्कोमा जाउँ। 52 पछि 53 नम्बर। 53को के गर्नुभयो भन्नुहोस् त मलाई। 53को के गर्नुभयो? 53 नम्बर, 53 क्वेसन यस्तो छ, मिसिङ नम्बर भनेको छ, नम्बरहरू बिचको रिलेसन डिफाइन गर्ने। म नम्बरहरू बिचको के गर्ने रे, रिलेसन डिफाइन गर्ने। के गरेको छ भनेर हेर्ने के तपाईँहरूले, कसरी यो नम्बरहरू निस्किन्छ भनेर हेर्ने। यहाँ हेर्नुहोस् है, 18, यहाँ 5, यहाँ 24, यहाँ 9। अनि हामीलाई सोधेको यहाँ छ, तपाईँले यी नम्बरहरूको प्रयोगबाट यो नम्बरहरू निकाल्ने। के गरी जोड घटाउ गुणन भागै हेर्ने हो।
जोड घटाउ गुणन भागै हेर्ने हो। यी नम्बरहरूको प्रयोगबाट तपाईँले यो भ्यालु निकाल्नुपर्छ। जोड घटाउ के भयो, एकैछिन ल आयो ल। जोड घटाउ गुणन भागै हेर्ने हो। के हेर्ने हो भने जोड प्लस माइनस डिभाइड नै हेर्ने हो। ल यी नम्बरहरूको प्रयोगबाट हेर्दाखेरि के गरेको होला ल भन्नुहोस् त मलाई। यहाँ हेर्नुहोस् है, 23मा 8 घटाउँदा 15 हुन्छ, यसमा यो घटाउँदा 15 हुन्छ, 15मा 7 घटाउँदा 8 हुन्छ, अनि यो 15 यो 8 जोड्दा 23 हुन्छ कि। यसमा यो घटाए 15 भयो, यसमा यो घटाए 8 भयो, 15 र 8 जोडे के भयो 23 भयो। यो 15 र यो 8 जोड्दा 23 हुन्छ। यहाँ पनि मिल्छ मिल्दैन? 24मा 9 घटाउँदा, 24मा 9 घटाउँदा 15 हुन्छ, 15 हुन्छ। 18मा 5 घटाउँदा 13 हुन्छ, 18मा 5 घटाउँदा 13 हुन्छ, यसमा यो घटाउँदा 15 हुन्छ। यो र यो जोडौँ, 13 प्लस 15 घट्दा 28 भयो, मिल्यो नि त। यो र यो जोड्दा 28 हुन्छ, मिलिरहेछ। अब यसमा जाउँ त, 13मा 8 घटाउँदा कति 5 हुन्छ, 13मा 8 घटाउँदा 5 भयो, 13मा 8 घटाउँदा 5, 28मा 4 घटाउँदा 24। अब एन्सर निकाल्न के गर्नु पर्यो, यो 5 र 24 जोड्नु पर्यो, 5 प्लस 24 बराबर 29 भयो। हाम्रो सही जवाब के भयो, 29 भयो। यसको एन्सर 29 है। कन्फ्युज छ भने सोध्दै जानुहोस् है, म टकटक गर्दै जान्छु, हजुरलाई कन्फ्युज लागेको कुरा चाहिँ सोध्नु होला। अब नेक्स्टमा जाउँ, 54 नम्बरमा जाऊँ है। 54 क्वेसन त छ नि तपाईँहरूसँग, फेरि क्वेसनै छैन भने त बुझिन्न यसरी पढाउँदा त। 53 पछि अब म 54मा गएँ है, केही छैन ल ठिक छ। 54 नम्बर हेर्नु होला सबैले। 54मा इम्पोर्टेन्ट यो लजिकल क्वेसन छ, राम्रोसँग हेर्नुहोस्। 5जना छन्, in a line 5 friends P Q R S and T are sitting all facing east. अब इस्ट फेसिङ भनेपछि पूर्वतिर फर्केका छन् भनियो। अब तपाईँले यसलाई अल फेसिङ नर्थ गरेर गर्दा पनि समस्या हुँदैन। अब मैले चाहिँ अहिले तपाईँलाई बुझ्न पनि सजिलो हुन्छ, राइट र लेफ्ट निकाल्न सजिलो हुन्छ। तपाईँको राइट भने यता है, राइट यता लेख्नुहोस्, लेफ्ट यता लेख्नुहोस्। यी 5जना नर्थ फर्केका रहेछन् भनेर गर्नुहोस्। इस्ट फर्केर नर्थ फर्किँदा केही पनि मिस्टेक हुँदैन है, एउटै कुरा हो कि लास्टमा सोध्ने जे सोधे पनि एउटै हो, सबै एकैतिर फर्केपछि त त्यसले समस्या पार्दैन। P is sitting at the second place to the left of T. P चाहिँ टीको लेफ्ट अफ टी, टीको लेफ्टतिर दोस्रो स्थानमा छ अरे। यदि टीलाई यहाँ राखौँ ल, टी यहाँ हो भने टीको लेफ्टतिर दोस्रो स्थान, पहिलो भने यो, दोस्रो भने यो, टीको लेफ्टतिर दोस्रो स्थानमा पी छ भने हो नि त। पी चाहिँ टीको लेफ्टतिर सेकेन्ड प्लेसमा छ। फर्स्ट प्लेस यो हो पीबाट, टीबाट लेफ्टमा फर्स्टमा यो छ, सेकेन्डमा यो छ, त्यही भन्यो। अर्को R is third to the left of S and also to the immediate right of P. P को इमिडिएट राइटमा आर छ अरे, पी को इमिडिएट राइटमा आर छ भनेपछि आर त यहीँ हुनु पर्यो नि। पी को राइट, राइट भने यो साइड हो नि त। पी को इमिडिएट राइटमा आर भयो, पी को इमिडिएट राइटमा को भयो, आर भयो, आर यहाँ हुन्छ। अझै पछाडि जाउँ, R is third to the left of S. यो आर चाहिँ यसबाट थर्डमा हो अरे कि, यो आर यसबाट थर्डमा हुन्छ भने लेफ्टतिर। अब यहाँनिर यसलाई यदि 5जना मध्ये तपाईँले यसलाई यहाँ राख्नुभयो भने मात्र यस यहाँ भयो भने 1 2 3 थर्डमा यहाँ आर हुन्छ। यस यहाँ भयो भने यहाँ आर हुन्छ थर्डमा, यसको लेफ्टतिर थर्डमा भनेको छ नि त। यसको लेफ्ट भने त यता हो, लेफ्ट भनेको लेफ्टतिर, राइट भनेको राइटतिर। यसको लेफ्टतिर थर्डमा आर भने आर यहाँ छ, यो भनेको 1 2 3 लेफ्टतिर थर्डमा भनेपछि आर यहाँ हुन्छ। अब यस यहाँ हुनु पर्यो, अनि बिचमा एउटा मान्छे छ, 5जना मान्छे मध्ये P Q R S T यी 5जना मध्ये मान्छे P R T S आइसक्यो भनेपछि के आउनु बाँकी, क्यू। क्यूको ठाउँ यो हो, क्यूको ठाउँ यो, बाँकी रहेको क्यू त यही हुन्छ हो। यिनीहरू यसरी बसेका रहेछन्, राइट भने यता, यस भने लेफ्ट भने यता। भने which two person are sitting in the corner, corner भनेको छेउमा भने हो नि त। छेउतिर को को छन्, एकातिरको छेउमा पी छ, एकातिरको छेउमा यस छ। पी र के, यस, पी र यस, छेउतिर पी र यस छन्। सही जवाब के भयो, डी। कति नम्बर, 54 नम्बरको एन्सर डी। मिल्यो साथीहरू, हजुरहरूको मिल्यो कि मिलेन? 54 नम्बरको एन्सर डी है। अब म जान्छु 55मा। 55मा ट्रायङ्गल कतिवटा भनेको छ, ट्रायङ्गल कतिवटा भनेको छ। यो बाहिरको गोलोले कहिले पनि गोलोले ट्रायङ्गल बनाउँदै बनाउँदैन कि। ट्रायङ्गल हुनलाई त स्ट्रेट लाइन चाहिन्छ। अहिले हामीलाई त्यो बाहिरको गोलो आवश्यक छैन, म भित्रको मात्र बनाउँछु। त्यो गोलो त बनाउनै पर्दैन, तपाईँले झुक्क्याउनलाई मात्र दिया हो। ल यहाँ हेर्नुहोस् है, जहिले पनि यदि यस्तो फिगर आउँछ भने है, ध्यान दिएर हेर्नुहोस्, यदि यो फिगर कहीँ आयो भने सम्झिनु होला यो कुरा, यो धेरै ट्रायङ्गलहरू गन्ना धेरै ठाउँमा चाहिन्छ। यो फिगर कहीँ तपाईँले देख्नु भएको छ भने यहाँ 16वटा ट्रायङ्गल छन्। यहाँ कतिवटा ट्रायङ्गल छन् अरे, 16वटा ट्रायङ्गल छन्। यो फिगरमा 16वटा ट्रायङ्गल हुन्छन्।
यदि एउटा रेक्टेङ्गल अथवा स्क्वायर यसरी डायगोनली चारतिरबाट क्रस भएर 1 2 3 4 5 6 7 8वटा बन्छ भने ठ्याक्कै त्यसको डबल, त्यहाँ कतिवटा ट्रायङ्गल हुन्छन्, त्यसको ठिक डबल ट्रायङ्गल हुन्छन्। यहाँ ट्रायङ्गलको सङ्ख्या 16वटा छन्। यहाँ कतिवटा छन्? 16वटा छन्। अब यहाँ तान्यो भने नि 16 त हो नि, यो बाहिर तान्यो भन्दैमा ट्रायङ्गल त बढ्दैन नि त। ट्रायङ्गल यहाँ 16वटा छन्। अब प्रश्नले हामीलाई यहाँ केही कुरा थपेको छ, तपाईँले एकदमै ध्यान दिएर हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ। जस्तै यहाँ एउटा यो लाइन थपिएको छ कि, यो लाइन थपियो भने यो लाइनले कतिवटा ट्रायङ्गल बनाउँछन् भनेर हेर्ने, यो लाइनले नयाँ कतिवटा बनाउँछ भनेर हेर्दाखेरि यो लाइन तान्ने बित्तिकै एउटा दुईटा तिनवटा, यो पनि त ट्रायङ्गल हो, यो लाइनले भन्छ नि त, यो तिनवटा यता, त्यसरी नै एउटा दुईटा अनि यता पनि त तिनवटा बन्छन्। जब मैले यो लाइन तान्छु यहाँ, यो लाइन तान्ने बित्तिकै 6वटा नयाँ ट्रायङ्गल बन्छ नि। अघि थिएन नि 6वटा, यहाँ हेर्नुहोस् है त, कुनै पनि थिएन नि। जब मैले यो लाइन यहाँ च्वाट्ट तान्ने नि, यस्तो भयो, 1 2 तिनवटा यता बने, 1 2 तिनवटा यता बन्यो, अन्त कहीँ बनाउँछ यसले? बनाउँदैन, यता 6वटा बनाउँछ। त्यसरी नै यहाँनिर पनि यो लाइन तान्यो भने यसले पनि त यहाँ पनि त 6वटा बनाउँछ, यता तिनवटा उता तिनवटा, यसले पनि त 6वटा नयाँ बनाउँछ। जम्मा कतिवटा नयाँ? 16वटा अलरेडी थिए, 16वटा अलरेडी थिए। यता यो लाइनले 6वटा बनायो, यता यो लाइनले 6वटा बनायो, 6 6 12, 12वटा बनायो, 16 12ले 28वटा ट्रायङ्गल बन्ने रहेछन्। कतिवटा ट्रायङ्गल बन्ने रहेछन्? 28वटा ट्रायङ्गल बन्ने रहेछन् र यो फिगरमा 28वटा हुन्छन्। अब रह्यो कुरा सर बाहिरको गोलोले, यो गोलोले कहिले पनि ट्रायङ्गल हुने, यो कहाँ ट्रायङ्गल हो त? ट्रायङ्गल हुनलाई त स्ट्रेट लाइन चाहिन्छ। ट्रायङ्गल हुनलाई हामीलाई के चाहिन्छ? स्ट्रेट लाइन चाहिन्छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई सही जवाफ भनेर मान्न सकेन। यसरी यो ट्रायङ्गल, यसलाई यो यस्तो लाइनलाई अथवा आर्क फिगरलाई हामीले के मान्दैनौँ, कर्भ लाइनलाई हामी ट्रायङ्गलका लागि आवश्यक छैन, त्यो हामीलाई झुक्क्याउन दिया हो, हामी झुक्किएन है। अर्कोमा जाउँ। ल, नमिल्ने कुन हो? कुन नमिल्ने लाउनु भयो भन्नु तपाईँहरूले? यसमा नमिल्ने ब्राजिङ होइन, ब्रेजिङ मिल्दैन है, डी। अरू सबैले खन्ने काम गर्छ, त्यो भनेको खन्नु होइन, त्यही भएर 56 नम्बरको डी। बोरिङ भनेको नि दुलोलाई ठुलो बनाउने त हो, ड्रिलिङ भनेको नि त्यो घचेर्ने, घचेर्ने भन्दा चाहिँ उत्खनन गर्ने टाइपकै भयो, ब्रेजिङ भनेको चाहिँ भएन, त्यही भएर एन्सर डी भयो। 57 नम्बर, 57 नम्बर, 57 नम्बरमा के गरेको छ भने नि, एउटा यहाँ बनाउँछु, बुझिहाल्नुहुन्छ। हेर्नुहोस् है, यल आर जे भी एन टी छ। अर्कोमा जाँदा के गरेको छ हेर्नुहोस् है, यहाँ अर्कोमा जाँदा भिएलआर टिजेएन, भिएलआर टिजेएन यस्तो छ कि। यहाँनिर तपाईँले यदि हेर्नुहुन्छ भने राम्रोसँग यो यल यल तल गयो कि, यल तल गयो नि त, यल यहाँबाट तल गयो, यल एक स्टेप तल, आर आरबाट यहाँबाट पनि तलै, आर एक स्टेप तल गयो, जे जे यतातिर गयो, यता गयो, अनि यन यन अझै यता गयो, यन त पल्लो छेउमा गयो, यहाँको टी, यो टी बिचमा गयो, टी यता गयो, अनि भी भी यहाँबाट यहाँ गयो, सबै त्यसरी गरेको छ। अब योभन्दा पछाडि के भएको छ हेर्नुहोस् त, योभन्दा पछाडि यो भी पनि तल आउँछ है, भी तल, यो भीभन्दा तल, यो यल तल जान्छ है, यल एक स्टेप तल, आर एक स्टेप उता, यहाँबाट यता, जे यहाँबाट यता, अनि यल यहाँबाट यता, अनि टी यहाँको टी यतातिर, यो भन्छ। योभन्दा पछाडि चौथो नम्बरमा के छ? चौथो नम्बरमा यन टिभी यही छ कि, यो टी तल आउँछ, यो यन यहाँबाट माथि गयो, अनि यो टी यहाँबाट तल आयो, अनि भी यहाँबाट तल आयो, यल यहाँबाट यता गयो, आर यहाँबाट यता गयो, अनि जे यता गयो, यो भयो। योभन्दा पछाडि के हुन्छ? योभन्दा पछाडि पनि यस्तै त हुन्छ। यो यन तल आउनु पर्यो, यन यहाँ आउनु पर्यो, यो टी यहाँबाट तल आउनु पर्यो, टी यता आउनु पर्यो, यो भी यता जानु पर्यो, भी यता जानु पर्यो, यल उता जानु पर्यो, यल यता जानु पर्यो, आर माथि आउनु पर्यो, आर माथि आउनु पर्यो, र यहाँ भएको जे सुरुमा आउनु पर्यो, जे आउनु पर्यो। यो मिल्ने एन्सर कुन छ भन्नुहुन्छ भने ए छ, जेएनटिआरभिएल, ए 56को ए, यसरी 57को ए है। केही सोध्नु छ भने सोध्नु होला है हजुरहरूले। 58मा छ, म टकटक भनिदिँदै जान्छु, अप्ठ्यारो कन्फ्युज लागेको कुरा सोध्नु होला। 58, महेश 60 वर्षका छन्। महेश भन्ने मान्छे 60 वर्ष, 60 वर्षका छन्। राम महेश भन्दा 5 वर्ष कान्छा, राम महेश भन्दा 5 वर्ष, यो 60 भएपछि 5 वर्ष पाउँछ भने 55 वर्ष, राम 55 वर्षको भयो। र राजुभन्दा 4 वर्ष जेठा, राजुभन्दा 4 वर्ष जेठा, राजुभन्दा 4 वर्ष जेठा, राम 55 भयो, राजुभन्दा 4 वर्ष जेठो भनेपछि राजु त 51 वर्ष भयो नि त, राजु 51 वर्ष भयो। योभन्दा यो राम त 4 वर्ष जेठा भनेपछि त राजु त 51 वर्ष हुनु पर्यो। राजुभन्दा राम 4 वर्ष जेठो, राजुको सबैभन्दा कान्छो भाइ, राजु पनि भाइ छ, कान्छो भाइ उनीभन्दा 6 वर्ष कान्छो रे, राजुको कान्छो भाइ बाबु, बाबु चाहिँ राजुको कान्छो भाइ हो, योभन्दा 6 वर्ष कान्छो, 51 भन्दा 6 वर्ष कान्छो भने 45 वर्ष भयो। कति वर्ष भयो? 45 वर्ष भयो। भने महेश र बाबु बिचको उमेरको अन्तर कति? यो 60 यो 45, यिनीहरू दुईटा बिचको उमेरको अन्तर कति? 15 वर्ष। आन्सर 15 वर्ष। यो त मिल्यो होला नि होइन? मिल्नुपर्ने थियो है, यो मिल्यो तपाईँहरूको, यसमा समस्या भएन, यो सजिलो क्वेसन हो। अब 59, 59 ल यो बक्समा भएका कुनले बनाउँछ भनेर छ। यो बक्समा भएका जस्तै यो, अनि यो दुईटा गोला, अनि यो, अनि यस्तो यस्तो कुनबाट बन्छ भनेर छ। यो पर्फेक्ट ठ्याक्कै यही हुने अप्सन सीमा छ। हेर्नुहोस् है, दुईटा गोला पनि छन्, अनि यो दुईटा लाइन पनि छ, यो दुईटा लाइन पनि छ, दुईटा गोला पनि छ, अनि यो भी जस्तो पनि छ, यो पनि छ यहाँ, अनि यी दुईटा पनि छन्। ठ्याक्कै यही भएको यसमा भएका फिगरहरूलाई जोड्दाखेरि यो बनाउन सकिन्छ हामीलाई। सी, चित्र सी, चित्र सी अप्सन बीमा छ। यो चाहिँ यो केमा छ? अप्सन बीमा, अप्सन बीमा फिगर सी भन्ने छ। हेर्नु त, गोलो लाउँदा बीलाई लाउनु पर्यो है, यहाँ झुकिन्छ। गोलो लाउँदा केलाई लाउनु पर्यो? बीलाई लाउनु पर्यो, यो झुकिन्छ। 60 नम्बरमा जाउँ। 60 नम्बर हेर्नुहोस्, 60 नम्बर, 60मा के भनेको छ? एकजना चामल व्यापारीले प्रति केजी 30 रुपियाँका दरले 60 केजी किन्यो अरे। 60 केजी, एक केजीको 30 रुपियाँको दरले किन्दा जम्मा कति खर्च हुन्छ? 1800 रुपियाँ खर्च भयो। छ त्यहाँ 18, एक केजीको 30को दरले 1800 रुपियाँ खर्च गर्यो। र 60 किलो चामल र 35 रुपियाँको दरले 40 किलो चामल, 40 केजी 35को दरले 35, 35 चौको 140 रुपियाँ 1400, 1400 खर्च भयो। भने उसले कति केजी किन्यो? 100 केजी कतिमा किनेछ? 18 14ले 3200 रुपिस, 3200मा किनेछ। ल हेर्नुहोस्, यो मान्छेले 60 केजी 30 रुपियाँको दरले किन्दा 1800 रुपियाँ खर्च हुन्छ। 60 इन्टु 30 गर्दा 1800 रुपियाँ खर्च हुन्छ। त्यसरी नै 40 केजी 35को दरले बेच्दा 35 चौको 140, 1400 रुपियाँ खर्च हुन्छ। र जम्मा उसले 60 र 40 कति केजी किने? 100 केजीको लागि उसले 3200 रुपियाँ खर्च गर्यो। उसको यो लागत, यो कति हो? लागत। उसले यतिको दरमा किन्यो, लागत भने 3200 हो। उसले 3200 रुपियाँ लगानी गर्यो। तर क्वेसनले के भन्यो? उसले यी दुवैलाई मिलाएर 40 रुपियाँमा बेचिदिन्छ अरे कि। उसले यी दुवैलाई मिलाएर 40 रुपियाँमा बेच्छ भनेपछि 100 केजी उसले त बेचिदिँदा 100 केजी नै हो, मिलाएर भने त 100 केजी, 100 केजी पर केजी 40मा बेच्छ भने त उसले 4000मा बेच्छ जम्मा। किनेको यो एसपी भयो, किनेको 3200मा बेच्छ 4000मा। ल हेर्नुहोस् त, 3200मा किनेर 4000मा बेच्छ भने उसलाई त नाफा छ। नाफा कति छ? 4000मा किनेको 3200मा बेचेको, उसलाई नाफा 800 भयो। अब प्रोफिट पर्सेन्ट निकाल्नलाई नाफा पर्सेन्ट निकाल्नु पर्यो भने 800 नाफा केमा नाफा? 3200मा। जहिले पनि लागतमा नाफा हुन्छ, पर्सेन्टमा लान 100ले गुणा गर्ने, that's become 25%। कति प्रतिशत नाफा भएछ? 25% उसलाई नाफा भएछ। र प्रोफिट पर्सेन्ट भनेको कति रहेछ? 25% रहेछ। नझुकिनु होला है। 60 नम्बरको एन्सर 25%। 61, 61मा जाऊँ है। 61को गर्छु, हेर्नु होला मेटिहाल है। के सोध्नु छ यसमा? छैन। 61मा जाऊँ है। 61मा जाऊँ। 61मा यो यदि सबै फिगर एउटा 1 2 3 4 5 6 7, ल 3 4 5 6 7 यस्तो फिगर छ, हेर्नुहोस् है। यसरी आयो, एउटा यो आयो, 1 2 3 4 5 6 7 यस्तो आयो। ल दुई, म तपाईँलाई तिनवटा फिगर बनाउँछु, तपाईँले बुझ्नुहुन्छ है। लजिक मात्र दिँदा भइहाल्छ, यसमा समस्या तपाईँलाई केही पनि हुँदैन। 1 2 3 4 5 6 7, ल यसलाई पनि यस्तै नै थाहा। ल यहाँनिर हेर्नुहोस् है, यो ए हो, यो बी हो, यो सी हो। ल यहाँनिर यस्तो छ। ओहो, ए को त अर्कै बनाएको छु नि त मैले, यस्तरी छ, यहाँनिर यस्तो छ, यहाँनिर यस्तो छ, यहाँनिर गोलो छ। एउटालाई बेस लिएर हेर्नुहोस् तपाईँले है। यहाँनिर गोलो छ, यहाँनिर गोलो छ, यहाँनिर त उस्तै छ यो चित्रै। यहाँ ल ल अब यहाँनिर तपाईँले एकदमै ध्यान दिएर हेर्नुहुन्छ भने म तपाईँलाई एउटा कुरा देखाउँछु।
हेर्दा सबै फिगर उस्तै छन्, मैले अरू फिगर बनाइनँ, अरू दुईवटा पनि थिए हामीसँग, अरू बनाइनँ, यहीँबाट एन्सर आउँछ। यहाँ हेर्नुहोस् है, यो यहाँ जोडिएको छ है, यहाँ जोडिएको छ। यो त्रिभुज छ नि सबैमा एउटा होइन, एउटा त सबैमा त्रिभुज छ, यो त्रिभुज छ, यहाँ पनि एउटा त्रिभुज छ, सबैमा एउटा एउटा छ कि। यो यस्तो लाइनमा त्रिभुज ट्याक्क बनाएको छ, यहाँ पनि यहाँनिर एउटा त्रिभुज बनेको छ, यहाँ पनि एउटा यो त्रिभुज बनेको छ, यो तपाईँले देखिहाल्नु भएको छ। सबैमा यो त्रिभुज बनिएको छ है, सबैमा यो त्रिभुज बनिएको छ, कन्फ्युज भएन। ए यहाँनिर यो फिगर मैले गलत बनाएको छु, यहाँ यस्तो रहेछ ल, फिगर त सही बनाउनु पर्यो। यहाँनिरबाट रहेछ, अनि यहाँनिर यस्तो पो रहेछ त, यस्तो चाहिँ रहेछ होइन, 1 2 3, ए होइन रहेछ, 3 नै पो रहेछ त। यहाँनिर फिगर सानो भएछ, मैले बनाउँदै सानो बनेछ, त्यही नै हो है, त्यही नै हो, मैले बनाउँदै सानो बनाएँ, तपाईँहरूले हेर्नु होला। अनि यो दुईटालाई छोटो जोड, एउटा दुईटा यहाँनिरबाट यहाँ जोडाएको छ ल, यहाँ एउटा सानो मैले बनाएँ नि, कन्फ्युजन नभइकन हेर्नुहोस् है, केही कन्फ्युज भएपछि सोध्नु पऱ्यो कि तपाईँहरूले। ल यहाँ हेर्नुहोस्, सबै उस्तै छ, हेर्नु त सबै उस्तै छ, त्रिभुज छ यो छ, त्रिभुज छ यो छ, त्रिभुज छ यो छ, यहाँ सानो बनाएर मात्रै त्यस्तो भयो। यहाँ हेर्नुहोस् है, यो डट भएकोबाट यो त्रिभुज, यो डटबाट यो त्रिभुज एन्टी क्लकवाइजमा छ, एन्टी क्लकवाइजमा छ, डटबाट त्रिभुज एन्टी क्लकवाइजमा छ। यहाँ हेर्नुहोस्, यो पनि डटबाट त्रिभुज एन्टी क्लकवाइजमा छ, यो पनि एन्टी क्लकवाइजमै छ, ध्यान दिएर हेर्नुहोस्। अर्थात् यसलाई घुमाउने हो भने यो बन्छ कि, यसलाई घुमाउने हो भने यो बन्छ, तर यहाँ यो डटबाट त्रिभुज केमा छ, क्लकवाइजमा छ, यो क्लकवाइजमा छ। यहाँ डटबाट त्रिभुज क्लकवाइजमा भयो, खासमा त्रिभुज यता हुनुपर्थ्यो कि, यहाँ डटबाट त्रिभुज क्लकवाइजमा भयो, यहाँ डटबाट त्रिभुज एन्टी क्लकवाइजतिर आयो, यहाँ पनि डटबाट त्रिभुज एन्टी क्लकवाइजमातिर आयो। एउटालाई बेस लिएर एउटा कुरा हेर्ने, मैले अहिले केलाई हेरेँ, डटलाई बेस लिएर त्रिभुजलाई हेरेँ, यहाँ पनि डटलाई बेस लिएर त्रिभुजलाई हेरेँ, यहाँ पनि डटलाई बेस लिएर त्रिभुजलाई हेर्दाखेरि एउटा फिगर चाहिँ रोटेसन गर्दा ठ्याक्कै सेम हुन्छ। जस्तै सीलाई घुमाउँदा ए बन्छ, घुमाएर हेर्नुभयो भने भइहाल्छ, सीलाई घुमाउँदा ए बन्छ, तर अहिले बी चाहिँ ठ्याक्कै उल्टो छ, त्यही भएर बी हाम्रो बन्दैन। हामीले बीलाई सही जवाफ लगाए। नबन्ने हाम्रो कुन हो, बी हो। अहिले नबन्ने फिगर कुन हो, बी भनेर हामीले एन्सर लगाउनु पर्यो है। अहिले नमिल्ने बी। कति नम्बरमा थिएँ म, 61 नम्बरको बी। 62मा जाउँ, 62 क्लकवाइज एन्टी क्लकवाइज हेर्ने, 62 नम्बरमा जाउँ, 61 पछि 62 हेरौँ है। 62 नम्बर, 62मा COMPETE लाई OCE TPME छ, के गरेको छ यहाँ हेर्नुहोस् है, भने EXTREME लाई के भन्छ। ल यहाँ हेर्नुहोस्, सिओलाई ओसी यता लेखो है, ओसी लेखो, अनि इटी लेखो, अनि इटी लेखो है, ओसिइटी, ओसिइटी, अनि पी अनि यम अनि ई, पिएमई, पिएमई। यसलाई पनि त्यही गर्नु पऱ्यो, पहिला सिओको ओसी लेखेपछि इएक्सको यक्सी लेख्नु पऱ्यो, पहिला यक्सई लेख्नु पऱ्यो, अनि यमईको इएम लेख्नु पऱ्यो, यमईको के लेख्नु पऱ्यो, इएम लेख्नु पऱ्यो, इएम लेख्नु पऱ्यो, अनि बिचको आरको आर भइहाल्यो, अनि टीको टी, अनि ईको ई, टिई। कुन एन्सर, XEE MRT, XEE MRT C, option C, option C. कति नम्बर, 62। 63 हेर्नुहोस्, 63 टाइम एन्ड वर्कको क्वेसन छ, टाइम एन्ड वर्क क्वेसन छ। टाइम एन्ड वर्कमा के हुन्छ, महेश र सुरेशले एउटा चरण 12 महिनाको लागि भाडा लिन्छन्, महेशले 8 महिनाको लागि 200 गाई। जहिले पनि यस्तो हुन्छ कि पर्सन अथवा पावर, अहिले गाई हो पावर, घाँस खाने त गाईले हो नि, पावर पर्सन अथवा पावर इन्टु डे अपन तपाईँको अब तल चाहिँ रकम, काम भए काम, रकम भए रकम है, भाडा काम रकम तल राख्ने, अथवा पावर इन्टु डे अपन भाडा अथवा काम अथवा रकम तल राख्ने है, काम अथवा रकम। यदि पैसा बाँड्ने भनौँ भने पैसा पनि तल हुन्छ, यति काम गर्ने भनौँ भने यति काम पनि तल हुन्छ। अहिले के गर्छ त्यो चरण क्षेत्रमा पहिला महेशले 8 महिनाको लागि कतिवटा महिना भनेपछि समय कि महिना भनेको समय दिन जे छ त्यही। अब 12 महिनाको लागि भाडा लिन्छन्, 8 महिनाको लागि 200वटा गाई लाग्छ है। यसले 200 गाई, 200 गाई भने काम गर्ने यसले गाईले हो, गाईले कति महिना, 8 महिना, 200 गाईले 8 महिनामा उसले मानौ भाडा 1 रुपियाँ तिर्छ। कति रुपियाँ भाडा तिर्छ, 1 रुपियाँ। यो 1 रुपियाँ उसले त्यहाँ दिएको छैन, मैले मानेको, महेशले 200वटा गाईले 8 महिनाको लागि 1 रुपियाँ गर्छ। अब 12 महिनाको लागि भाडा गरे। अब अर्को मान्छेले यक्सवटा गाई राखो, यक्सवटा गाई, यक्स गाई, यक्सवटा गाई राखो, यक्सवटा गाई कति महिनाको लागि? बाँकी 4 महिना। अब बाँकी 4 महिनाको लागि, बाँकी कति महिना? 4 महिना। 12 महिनामा भाडा लिए, यसले 8 महिना मात्र राख्यो भने अर्कोले त 4 महिना राख्छ। अपन कति भाडा तिर्छ भनेर सोद्धाखेरि प्रश्नले नै भनिदिएछ कि यदि सुरेशले महेशको तुलनामा 1.5 गुणा भाडा तिर्छ भने बाँकी 4 महिनाको लागि उसले कतिवटा गाई राख्न सक्छ भनौँ। 8 महिना त यसैले मात्र खुवाइदियो गाईलाई। अब यसले 1.5 गुणा भाडा तिर्दा 4 महिनाको लागि भनेपछि भाडा त 1 थियो भने अब भाडा कति तिर्ने भयो यसले? 1.5 तिर्ने भयो। भाडा 1.5 तिर्ने भयो। हो, रकम यति पैसा बाँड्ने भन्छ कहिले, अनि कहिलेकाहीँ यति रुपियाँ अथवा यति काम गर्ने भनौँ भने त्यसलाई तल राखेर हिसाब गर्नु होला है। अब यो क्यालकुलेसन गर्दा आइहाल्छ नि तपाईँलाई, आउँदैन त। ल, यसले यसलाई गुणाङ्क गर्ने 200 इन्टु 1.5, यहाँ हेर्नुहोस् 200 इन्टु 8 इन्टु 1.5 बराबर यसले यसलाई गुणा गर्दा यक्स इन्टु 4। ल हेर्नुहोस् 200 8 12 दुना 2400, 2400 हुन्छ। ल बराबर 4 यक्स, 2400 बराबर 4 यक्स भयो भने यक्स भने कति? 2400 भने 4 यक्स हो भने यक्स भने 600। भन्नुको अर्थ यसले कतिवटा गाई राख्ने रहेछ? 600वटा गाई राख्ने रहेछ। यसमा कसैले कन्फ्युज छ? यो कन्फ्युज हुन सक्छ। तपाईँहरू जति जुममा जोइन हुनुभएको छ उहाँहरूले भन्नु पऱ्यो यसमा कसैले कन्फ्युज छ? यो इम्पोर्टेन्ट क्वेसन हो, यो कन्फ्युज हुन सक्छ है, ध्यान दिनु। समय र कार्यको 63 छ भने चाहिँ सोधिहाल्नु, छैन भने म जुममा जो जो जोइन हुनुहुन्छ उहाँहरूको मैले म्यासेज हेर्छु, तपाईँले सोध्न सक्नुहुन्छ। रुपिज 1 कसरी लेख्ने भन्नुभयो। यदि यो 1 हो, कस्तो राम्रो कुरा। ल यहाँ 1 नलेखेर जे लेख्ने मिल्छ। यदि यो 1 हो भने यो 1.5 हुनु पर्यो, यदि यो 1000 हो भने यदि यो 1500 हुनु पर्यो। जे लेख्ने नि पाइयो कि 1.5 गुणा भनेका कारणले यो 1 भयो, यो 1.5 हो। यहाँ यो 10 भनेर लेख्न नि पाउनुभयो, यो 10 हो भने यहाँ कति? 15। ल क्वेसन पेपर चाहिँ तपाईँले इक्जाम दिनु पर्यो। यो इक्जामै दिनु भएको छैन भने त अनि फिडब्याक हेर्नलाई त कसरी सहज हुन्छ भन्नु त? यो त पृष्ठपोषण कक्षा भयो नि त। तपाईँले दिउँसो बिहान सेडेप नेपालमा भएको परीक्षा दिए पश्चात न यहाँ जोइन हुनुभएको छ। यसमा इफिसियन्सी निकाल्नु पर्दैन हो। इफिसियन्सी निकाल्न चाहिँ यसले यति दिनमा गर्छ भनौँ भने चाहिँ इफिसियन्सी निकाल्नुपर्छ। र तपाईँले इफिसियन्सी निकाल्दा सबै गाईहरूको क्षमता एउटै हुन्छ है। यस्तो क्वेसनमा यसमा सबै गाईहरूको क्षमता के हुन्छ? एउटै हुन्छ। ल एन्सर कि त आउला, तर के आएर बुझिँदैन कि आइक्यूको र इङ्ग्लिसको चाहिँ फिडब्याक जिकेको पनि फिडब्याकै लिनुपर्छ, तपाईँले पढ्नै पर्यो। फेरि अनि कसरी आयो भन्ने कुरा थाहा पाउनु पर्यो नि त है। केही छ भने सोध्नुहोस् हो। यसरी प्रश्न सोध्नु सजिलो हुन्छ तपाईँलाई, तपाईँले के बुझ्नु भएको रहन्छ, के थाहा रहन्छ भन्ने कुरा मलाई पनि बुझाउन सजिलो हुन्छ। दुवैलाई सजिलो हुने काम गर्नु पर्यो है। ठिक छ, ठिक छ। यो अलिक झुक्क्याउने टाइपको टाइमहरूको क्वेसन थियो, डाइरेक्ट सोधेन कि गाईहरू भन्ने बित्तिकै सोधिन्छ। हो, इक्जाम दिने मान्छेले यहाँ हेर्दा बुझिहालिन्छ है। जिकेको अथवा के को के हुन्छ अहिले म तपाईँलाई भनौँला, अहिले चाहिँ पढौँ। ल अर्कोमा जाउँ। अब यहाँनिर एउटा कुरा सिकाउँछु म तपाईँलाई। एबिसीलाई 7800 वितरण गरियो। यो पनि इम्पोर्टेन्ट क्वेसन छ। यो 64, 63 र 64को अलिक गाह्रो क्वेसन थियो कि। एबिसीलाई वितरण गरियो, ए को हिस्सा बी को हिस्साको 3/4। यहाँ हेर्नुहोस् है, A equal to B into 3/4 भन्यो। यसले भने त ए हो, ए भने बीको 3/4 हो भने मैले यसलाई यसरी लेख्न पाउँछु नि, थाहा छ तपाईँहरूलाई। मैले यसलाई यो बीलाई यता ल्याइदिन पाउँछु, ए यो बी यता आउँदा तल जान्छ, ए बाई बी बराबर 3/4। यसलाई यो पनि लेख्न पाइन्छ, ए is to be भने 3:4 हो भने हो कि। तपाईँले यो डाइरेक्टली लेख्न सके पनि भयो, ओहो यहाँ टल्केछ होइन, डाइरेक्टली लेख्न सके पनि भयो। मैले चाहिँ तपाईँलाई यो ए को तल यो बी आउँछ भने ए को तल यो बी आउँछ, 3 बाई के हुन्छ भने यहाँ 4 हुन्छ। तपाईँले डाइरेक्ट लेख्न सके नि भयो है। First condition. सेकेन्डमा के भन्छ हेर्नु है, बी को हिस्सा सी को हिस्साको 2/3 हो, B equal to C into 2/3। यो सीलाई यता ल्याउँदा यो त इन्टुमा छ, प्लस भए पो माइनस हुन्छ, इन्टुमा भए त डिभाइडमा जान्छ। बी बाई सी बराबर 2/3, बी is to C बराबर 2:3 हुन्छ। यो पनि त हामीलाई थाहा भएकै कुरा हो, यो पनि थाहा छ, यो पनि थाहा छ। अब मैले यहाँ हेर्नुहोस् है, A is to B is to C निकालिदिन्छु। यो चाहिँ मुखैले निकाल्न सकिन्थ्यो, मैले म्याथमेटिकल्ली नै गरिदिएँ कि तपाईँलाई, यो चाहिँ मुखैले पनि निस्किन्छ यो कुरा। अब म तपाईँलाई A is to B is to C निकाल्न सिकाउँछु। ल A is to B is to C निकाल्ने कसरी? यहाँ हेर्नुहोस् है, A is to B, A is to B भने ए is to भने 3:4, 3:4, B is to C, B is to C भने 2:3, 2:3। ल हेर्नु, A A is to be भने 3:4, A is to be भने 3:4, बी is to C भने 2:3, 2:3। अब यहाँ 4 भन्दा पछाडि खाली छ भने यहाँ 4 लेख्ने, यो त थाहा छ होला। 2 भन्दा अगाडि खाली छ भने यहाँ 2 लेख्ने। अब हेर्नुहोस्, 2 तिया 6, 4 दुना 8, 4 तिया 12। यसलाई यो अनुपातमा लेख्न पाइन्छ। अब यो चाहिँ तपाईँले प्रश्नबाटै लेख्न सकिन्थ्यो। यो अहिले मैले म्याथमेटिकल गरे पनि हजुरहरूले प्रश्नकै बुझिहाल्नुहुन्थ्यो। ए भने यो भने ए is to be भने 3:4, बी बराबर सी इन्टु 2/3 छ भने बी बाई सी भने 2/3, यो भयो। अनि यसलाई गर्दा एबी 3 4 लेख्ने, बिसी 2 3 लेख्ने, 2 भन्दा अगाडि खालि 2 लेख्ने, 4 भन्दा पछाडि खालि 4 लेख्ने। अनि यो गुणाङ्क गर्ने, 3 दुना 6, 4 दुना 8, 4 तिया 12। अब यहाँ हेर्नुहोस् है, यसमा कसको भाग भन्न सोधेको छ मलाई। जम्मा 7800 छ, ए प्लस बी प्लस सीसँग जम्मा 7800 छ। 7800 छ भने कसको भाग सोध्यो? बी र सीको अन्तर, बी र सीको अन्तर सोध्यो। अब म तपाईँलाई सबैमा मिल्ने तरिका सिकाइदिन्छु। यहाँ हेर्नुहोस् है, बीको भाग निकाल्नु। बीको भाग भने यहाँ हेर्नुहोस् त, बी भने 8, 8 6 14, 14 12 26, यो जोड्ने, 26 मध्ये 8 हो भनेपछि बी भने 8/26 इन्टु कति सयमा? 78 सयमा। बीको भाग भने यो हो। अनि सीको भाग निकाल्नलाई यस्तो गर्ने, सीको भाग निकाल्नलाई सी भने 12, 12/26को 26, यस्तो भयो कि 12 8 20 6 26, 26 मध्ये 12, 26 मध्ये 8, 12/26 इन्टु 7800 गर्ने। यो गर्दा कति कति आयो? यहाँ कति आयो, यहाँ कति आयो? यो त निस्क्यो नि त, यहाँनिर भ्यालु त निस्क्यो। यो गर्दाखेरि 26 तिया 3 8 तिया 2400 आयो, 26 यो 26, 26 तिया 12 तिया 3600 आयो। यो भने 3600 हो, यो भने 2400 हो भने यिनीहरू बिचको अन्तर कति हो? 2600 र 34, 3600 र 2400को अन्तर 1200 भयो। एन्सर 1200। एन्सर के भयो? 1200 भयो है। 64को एन्सर 1200। यो चाहिँ किन यसरी गरेँ भन्दाखेरि तपाईँहरूले न त डाइरेक्ट, यो चाहिँ इन्डाइरेक्ट मेथड, यो चाहिँ कन्सेप्टै सिकाउनु पऱ्यो नि त, धेरैलाई थाहा छैन, त्यही भएर कन्सेप्टै सिक्यौँ हामीले होइन। अब तपाईँलाई डाइरेक्ट गर्ने हो भने के गर्ने भनेर तपाईँले जान्नुहुन्छ भने यो नलेख्ने, डाइरेक्ट गर्ने चाहिँ यसरी डाइरेक्ट पनि गर्न सकिन्छ। त्यो यति नबुझे त डाइरेक्ट पनि बुझिन्न। यति बुझेपछि डाइरेक्ट के गरी गर्ने भन्दाखेरि ए is to be यहाँ सिधै 3:4 आइहाल्यो, अनि सी बी is to C 2:3 आइहाल्यो। यो लेख्ने 4 3 अनि 2 सरी 2 3 दुना 6 is to, मैले निकालिसकेँ। A is to B is to C भने A is to B is to C भने 3 दुना 6, 4 दुना 8, 4 तिया 12 आयो। जोड्ने, जोड्दाखेरि 12 8 20 छ 26 भयो। 26 मध्ये हामीलाई के सोध्यो? बी र सीको अन्तर सोध्यो। बी र सीको अन्तर भने बी भने 8, सी भने 12, कति हो? 4। अन्तर त 4 हो। 4/26 सोधे हो। 4/26 इन्टु जम्मा कति मध्ये? 7800 मध्ये। 7800 गर्ने, 26 तिया 4 तिया 1200। डाइरेक्टली यसरी गर्दा नै आउँछ। तर यो कुरा बुझ्नुलाई त सबै बुझे हुनु पर्यो पहिला। यो रेसियो भन्ने टपिक हो है। यो त सबै, यो त तपाईँले नजाने सुखै छैन नि। तपाईँ आइक्यू म्याथ पढ्दै हुनुहुन्छ भने यो मेथड त जान्नु पर्यो कि सिधै रेसियोबाट डाइरेक्टली गर्ने मेथड हो यो त। सिधै सिकाइदिएँ मैले चाहिँ, किनकि ग्याप भनेको सिधै निकाल्न पाइयो। तर अब यसलाई यसरी पनि गर्न सकियो नि त भन्ने कुरा रह्यो है। ल अर्कोमा जाउँ। अब 65 नम्बर, 65को के होला भन्नु त? 64 पछि 65 नम्बर, 65को के होला? 65को के आयो? 65 नम्बरको मिरर इमेज छ है। 65 नम्बरको धेरै बेर अलमल नगरिकन टक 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 भनिदिन्छु। 65 हेर्नु त, 65 नम्बरको यो यहाँ हेर्नुहोस् है, तपाईँले सजिलो तरिकाले म तपाईँलाई बुझाउँदा यसको यहाँ हेर्नुहोस्, यी चाडा छ नि, यी चाडाको मिरर इमेज भने ट्याक्कै यो हो कि। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है त, यसको मिरर इमेज ट्याक्कै यता छ। यो इन्टु इन्टुको इन्टु हुन्छ, अनि यता फर्केको कुरा यता गयो, यो यता आयो, यो यता गयो, यो मिरर इमेज भयो। यसरी नै यो तलको यसको पनि त मिरर इमेज बनाउनु पर्यो। यसको मिरर इमेज के होला अब मलाई भन्नुहोस् त, यसको मिरर इमेज के कस्तो होला? अब तल कस्तो दिएको छ त्यसको मिरर इमेज यस्तो हुन्छ है। यहाँ हेर्नुहोस् है, यी दुईवटा यता छन् अनि यो इन्टुको इन्टु छ। अब यसको मिरर इमेज भने यसलाई यता पल्टाउँदा यो इन्टु इन्टु नै हुन्छ। यो यता फर्केको कुरा यसरी यता फर्किनुपर्छ। अनि हाम्रो सही जवाफ यो हुन्छ है, हाम्रो सही जवाफ यो हुन्छ। यो भएको अप्सन कुन छ? यो अप्सन डी छ। मिरर इमेज, यसको मिरर इमेज यो, यसको मिरर इमेज यो। यसरी बुझे नि भयो, अरू तरिकाले बुझे नि एन्सर डी नै आउँछ। डी हुन्छ, ए हुँदैन। ए त सेम भयो नि त, यसको डी हुन्छ है, नझुकिनुहोस्। ए चाहिँ यस्तै छ, यस्तो चाहिँ होइन, यो यता फर्किन्छ, यो यता फर्केको यता, यहाँ यताको यता छ भने यसरी जोडिन्छ, कम्प्लिट बनाउँदा नि त्यही हुन्छ नि त। डी हुन्छ है, यसको ए होइन डी हुन्छ, ए होइन, झुकिनु भयो। ए फिगर डी अनि हो हो ठिक, ल अप्सन ए ठिक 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 ठिक, फिगर चाहिँ डी, ल ठिक हो एकदम, अप्सन ए फिगर डी, ठिक छ ठिक छ। ल 66मा त ए भन्नुभयो, अनि 66को कहाँ छ? 66 नम्बरको कुन छ भन्दाखेरि पहिलो नै छ। 66 नम्बरको पहिलो चित्रै मिल्ने छ, त्यहाँ पहिलो ठ्याक्क सेन्टरमा मिल्छ। हेर्नु त, सेन्टरबाट सर्लक्क यस्तो आएर यस्तो आएर यसरी सेन्टर मिल्छ। ल यो, ल यो ए नै मिल्छ, 66को ए मिल्छ। 66को ए, ए भने एक, ए भने एक, अप्सन चाहिँ कुन भन्दाखेरि अप्सन बी, अप्सन चाहिँ बी, अप्सन चाहिँ बी, एन्सर चाहिँ एक है। अप्सन चाहिँ बी, बीमा रहेछ नि, एन्सर एक, अप्सन बी, चित्र चाहिँ एक। त्यो मिल्छ, यसमा मैले धेरै बेर लागेन। रघु आफ्नो घरबाट कारमा निस्किन्छ र उत्तरतर्फ 8 किलोमिटर, रघु यो। अब 67मा जाउँ। रघु आफ्नो घरबाट कारमा निस्किन्छ र उत्तरतर्फ जान्छ 8 किलोमिटर, त्यसपछि पूर्वतर्फ 6 किलोमिटर, त्यसपछि दायाँतर्फ 10, यहाँबाट यता 10 जान्छ, 10 पूर्व गएको मान्छेको राइट भने तल हुन्छ है, दायाँतर्फ 10 जान्छ र फेरि आफ्नो बायाँतर्फ 4, यतातिर 4 जान्छ। यहाँ यो 8 हो, यहाँ हेर्नु यो 8 हो होइन, यो 10 चाहिँ धेरै हुन्छ, अनि यतातिर जान्छ 4 जान्छ र फेरि त्यसपछि उत्तरतर्फ 10 जान्छ, यहाँबाट उत्तर 10 जाँदा यहाँ पुग्छ है, 10 जान्छ र यहाँ पुग्छ, उत्तरतर्फ 10 जान्छ। पहिला उत्तरतर्फ 8 6, राइट 10, लेफ्ट 4, फेरि लेफ्ट 10 जाँदा उत्तरतर्फ जान्छ। सुरुको बिन्दुबाट कता छ भने सुरुको बिन्दु यो हो, यो बिन्दुबाट यो मान्छे कता छ, यो बिन्दुबाट यता छ, यो कुन डिरेक्सन, माथि भने नर्थ, यता भने वो इस्ट, नर्थ इस्टमा छ। यहाँ हेर्नुहोस्, यहाँबाट यो माथि भने नर्थ, यो साइड भने इस्ट, यहाँबाट यो भने नर्थ इस्ट हो, नर्थ इस्टमा छ। यहाँ हेर्नुहोस् है, यहाँबाट यो डिरेक्सन भने नर्थ इस्ट हो नि त, माथि जाँदा नर्थ हुन्छ, यता जाँदा इस्ट हुन्छ, नर्थ इस्ट भयो है। अन्तिममा 4 पनि छ, ए अन्तिममा आफ्नो 4 पनि रहेछ। ल अन्तिममा आफ्नो 4 किलोमिटर यात्रा दायाँतर्फ गर्छ, ए एकछिन, अन्तिममा 4 भनेपछि यता, ल एन्सर त त्यही भयो, नर्थ 4 दायाँतर्फ, माथि गइरहेको मान्छेको दायाँ भनेको चाहिँ यतै भयो है। ठिक छ ठिक छ, सच्याइयो। ल अब 68मा छ है, 68, 68, यो 67 पछि 68, 68 लेखेँ है मैले, यो मेट्दै केही कन्फ्युज छ भने सोध्नु है। 68 नम्बरको म गर्छु अब। 68मा यहाँ भनेकै छ 5 6 4, यहाँ हेर्नुहोस् है, 5 6 4 भनेको स्टडी भेरी हार्ड हो, स्टडी भेरी हार्ड, हार्ड हो अरे। कमन हेर्ने, 7 3 6 मिन्स हार्ड वर्क पेज हो, पेज हो। त्यसरी नै 4 2 3 means study and work, study and work हो भने हामीलाई भेरीको कोड के भनेर सोध्यो होइन साथीहरू। ल अब हेर्नुहोस् है तपाईँहरूले, यस्तोमा कमनलाई हेर्ने, यसमा के हेर्ने रे, कमन हेर्ने तपाईँहरूले। यही तिनटैमा कमन भएको कुरा, जस्तै यहाँ 3 यहाँ 3 छ होइन, यहाँ 3 यहाँ पनि 3 आउँदा यहाँ हार्ड वर्क पेज आयो, स्टडी एन्ड वर्क आयो, यहाँ पनि वर्क यहाँ पनि वर्क आयो नि त। यहाँ 3 यहाँ 3 आउँदा वर्क वर्क आयो भने 3 3 वर्क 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 भनेको के रहेछ, 3 रहेछ, किनकि 3 आउँदा वर्क आयो, वर्क भने 3 भयो। अब यहाँ 2 यहाँ हेर्नु न, यहाँ 4 यहाँ पनि 4 यहाँ पनि 4 यहाँ पनि 4, यहाँ र यहाँ के कमन छ, स्टडी कमन छ। स्टडी भने 4 हो, स्टडी आउँदा 4 आयो, यहाँ पनि 4 आउँदा यहाँ पनि स्टडी आयो नि त। स्टडी भने 4 हो कि, कमनलाई हेर्ने, यसमा र यसमा 4 4 कमन छ भने स्टडी स्टडी कमन छ, 4 भने स्टडी हो। यहाँ 3 3 कमन छ भने यहाँ वर्क वर्क कमन छ, वर्क भने 3 हो, कोड चाहिँ कमन हुन्छ। अब यहाँ 5 यहाँ 6, हेर्नुहोस् है त, यहाँ 6 छ है, यहाँ पनि 6 छ, यहाँ 6 यहाँ 6 आयो, यी दुइटामा के कमन छ, यहाँ हार्ड आयो, यहाँ पनि त हार्ड आयो, 6 भने हार्ड रहेछ। अब हेर्नुहोस् त, 4 भने स्टडी रहेछ, 6 भने हार्ड रहेछ, भने भेरी भने के, भेरी भनेको त बाँकी रहेको 5 हो, भेरी भने बाँकी 5।
4 भने स्टडी हो, 6 भने हार्ड हो भने बाँकी रहेको भेरीको त 5 हुन्छ नि त। बाँकी रहेको भेरीको के हुन्छ? 5 हुन्छ। भेरी मिन्स 5 भयो। भेरी मिन्स के भयो अरे? 5 भयो है। कन्फ्युज नहुनुहोस् म्याडम। ल मेटेँ त्यसो। अब जाऊँ अर्को 69 है। 69, 68 पछि 69 मैले मेट्दिएँ यो 69 कोडिङ डिकोडिङको क्वेसन थियो। 69 नम्बरमा, 69मा 5 14 350 जस्तै कुन भन्यो, जस्तै कुन यहाँ सम्बन्ध हेर्नु, 14 पञ्चे 70, 14 पञ्चे 70 पञ्चे 350 हो नि त, 7 पञ्चे 35 350 हो। 14 पञ्चे 70 के भयो? 5 इन्टु 14 इन्टु फेरि यही 5 कि यही पहिलाको गर्दा 350 लास्टको आउँदो रहेछ 350। अथवा यसको स्क्वायर इन्टु यो गर्दा यो आउँछ भन्दा भयो नि भयो। 5 पञ्चे 25 इन्टु 14 गर्दा 350 हुन्छ। यस्तो गरी बुझे नि भयो तपाईँले। 5 स्क्वायर इन्टु 14 गर्दा अन्तिमको 350 आउँछ। यसरी बुझे नि भयो कि। यस्तै सम्बन्ध भएको कुन छ? यस्तो सम्बन्ध भएको 7 स्क्वायर इन्टु 9 गर्दाखेरि लास्टको छ। हेर्नुहोस् है, 7 9 4 4 1, 7 स्क्वायर इन्टु 9 बराबर 4 4 1 हुन्छ कि। 7 7 49, 49 9 9 पञ्चे 45 हुन्छ, 450, अनि 9 घट्दा त्यही 441 हुन्छ। एन्सर यो। यसको स्क्वायर इन्टु यो गर्दा यो हुन्छ, त्यसरी नै यसको स्क्वायर इन्टु यो गर्दा यो हुन्छ। एन्सर डी, डी, डी। सम्बन्ध त्यस्तै हुनु पर्यो। 70मा त, 70मा which come next भनेको छ। 37 नम्बर ग्याप छ, 61 78 97 120 149। ल अब अगाडिबाट जानलाई तपाईँसँग यहाँ छैन भने पछाडिबाट आउनु। अगाडिबाट बढ्न सकिएन भने नि साथीहरू पछाडिबाट ब्याक आउनुहोस्। अगाडिबाट जान सकिएन भने के गर्नुहोस्? पछाडिबाट ब्याक गर्नुहोस्। जस्तै योबाट यो घटाउँदा 29, यहाँ 29ले घट्यो नि त, यहाँबाट यहाँ, यहाँबाट यहाँ घटाउँदा 23, यहाँबाट यहाँ घटाउँदा 19, यहाँबाट यहाँ घटाउँदा 17। यिनीहरू कस्ता नम्बर? 29ले घट्यो, 23ले घट्यो, 19ले घट्यो, 17ले घट्यो, अब 13ले घट्छ। अब किन 13ले घट्छ भन्दाखेरि यो प्राइम नम्बर भयो कि 29 23 19 17 भने त प्राइम नम्बरको ग्याप छ, प्राइमको ग्यापमा छन्। केमा छन्? प्राइमको ग्यापमा छन्। प्राइमको ग्यापमा 29ले घट्यो, 23ले घट्यो, 19ले घट्यो, अब 17ले घट्छ। 17ले घटेपछि अब 13ले घट्ने पालो हो नि त। यसबाट यो 17 घट्यो भनेपछि अब यहाँ 13ले घट्छ। 13 भन्दा अगाडिको प्राइम नम्बर भने 11 हो, 11ले घट्छ। 17 भन्दा अगाडिको प्राइम नम्बर 15 होइन, 13 हो। 13 चाहिँ प्राइम नम्बर हो है। 17 भन्दा अगाडिको लगत्तै आउने प्राइम नम्बर भने 13 हो। 61मा 13 घट्दा 48 भयो। अनि 48मा 11 घट्दा 37, यो पनि त मिल्यो नि त। यसमा 11 घट्दा 37, यो पनि मिल्यो। एन्सर 48। प्राइम नम्बरको ग्यापमा छन् ती नम्बरहरू। के को ग्यापमा छन्? प्राइम नम्बरको ग्यापमा छन् है। ती दिएका नम्बरहरू प्राइम नम्बरको ग्यापमा थिए। एउटा गाडी 60 किलोमिटरको गतिमा जाँदा 10 मिनट ढिला हुन्छ, 80 किलोमिटरको गतिमा जाँदा 5 मिनट चाँडो पुग्छ। म 60को दरले गएँ भने 10 मिनट ढिला हुन्छ अरे, 80को दरमा जाँदा मलाई 5 मिनट चाँडो हुन्छ भने कुल दूरी कति भन्यो कि, कुल दूरी कति भन्यो। ल अब अप्सनबाट गरे पनि हुन्छ, जस्तै सिधै अप्सन बीमा चेक गरिदिन्छु म। यहाँ हेर्नुहोस् है, दुईवटा तरिकाले गर्नुहोस्। अप्सन बी चेक गरौँ। अप्सन बीमा 60 किलोमिटर भन्ने अप्सन छ। ल हेर्नुहोस् है, म पहिलो अप्सन, म 60को दरले जाँदा 60 बाई 60 कति घन्टा लाग्छ? 1 घन्टा लाग्छ। 1 घन्टा भने 60 मिनटमा पुग्छु म। 60को दरले जाँदा म 60 किलोमिटर हो। यदि मेरो त्यो डिस्टेन्स भनेको 60 किलोमिटर हो भने कति, 71 नम्बर है। डिस्टेन्स भनेको 60 किलोमिटर हो भने, डिस्टेन्स भनेको 60 किलोमिटर हो भने म 60 बाई 60, कति बाई कति, 60 बाई 60, 60 किलोमिटर 60को दरले जाँदाखेरि मलाई 1 घन्टा लाग्छ, 1 घन्टा लाग्छ। म कति मिनटमा पुग्छु? 60 मिनटमा पुग्छु, 60 मिनटमा पुग्छु। मिनटमा लेख्नु पऱ्यो नि त, मिनट छिटो ढिलो छ। त्यसरी नै यदि म 80को दरले जाने भए त अब चाँडो जानु पऱ्यो नि त। 80को दरले जाने भए, म 80को दरले जाने भए भने के सरी, त्यही 60 किलोमिटर डिस्टेन्स, 60 किलोमिटर डिस्टेन्स म 80को दरले जाँदा 3/4 घन्टामा पुग्छु। 3/4 घन्टा, 3/4 घन्टा भने 3/4 इन्टु 60 गर्दाखेरि 4 15 त्यहाँ 45 मिनटमा पुग्छु। कति मिनटमा पुग्छु म? 45 मिनटमा पुग्छु म त। 60 किलोमिटर डिस्टेन्स 80को दरले जाँदा 45 मिनटमा पुग्छु म। 60 किलोमिटर डिस्टेन्स 60कै दरले जाँदा म 60 मिनटमा पुग्छु भने म कति मिनट छिटो गएँ त? 15 मिनट छिटो गएँ।
योभन्दा यो कति मिनट छिटो? 15 मिनट छिटो। कति मिनट छिटो भयो? 15 मिनट छिटो भयो। अब प्रश्नले मलाई भनेको यहाँ पढ्नुहोस्, 60 किलोमिटर जाँदा 10 मिनट ढिला अनि 80मा जाँदा 5 मिनट चाँडो भने त 15 मिनट छिटो त भने हो नि, कुरा त्यही होइन। जस्तै उदाहरणको लागि तपाईँले नबुझ्न सक्नुहुन्छ कि अलिकति लजिकल्ली सोच्नुहोस् है, अलिकति लजिकल तपाईँले सोच्नु भने क्लियरली बुझ्नुहुन्छ। जस्तै उदाहरणको लागि मैले तपाईँलाई के भने भन्दाखेरि म 7 बजे पुग्नुपर्ने, 10 मिनट ढिला भने 7:10मा पुग्छु भने हो, 5 मिनट छिटो भने 6:55मा पुग्छु भने हो नि त। म 7 बजे पुग्नु पर्थ्यो, म 10 मिनट ढिला पुगेँ भने म 7:10मा पुग्छु, 5 मिनट छिटो भने 6:55मा पुग्छु। योभन्दा यो कति मिनट अगाडि भयो? 15 मिनट अगाडि पुग्छ, 15 मिनट छिटो। यो भने 15 मिनट छिटै हो। 10 मिनट ढिला र 5 मिनट चाँडो भन्नुको ग्याप भनेको 15 मिनट हो। अब यसरी अप्सनबाट चेक गरेर 15 मिनट छिटो जुनमा आउँछ त्यसैले एन्सर लगाए पनि हुन्छ, एउटा तरिका। अर्को तरिका डिस्टेन्सलाई यक्स मानौँ, डिस्टेन्सलाई के मानौँ? डिस्टेन्स यक्स मान्नुहोस्। पहिलो टाइम म 60को ठाउँ यक्स मानियो, यक्स बाई 60 माइनस यक्स बाई 80। पहिला म यक्स किलोमिटर 60को दरमा हिँडेँ, अनि म यक्स किलोमिटर 80को दरमा हिँड्दा कति मिनट हुन्छ अरे? 15 मिनट हुन्छ। 15 मिनट भने त यो त घन्टामा छ, 15 मिनट भने 15 बाई 60 घन्टा हो। 15 मिनट भने चाहिँ 15 बाई 60 घन्टा हो। ल 15 मिनट यसले भने यही हो। यक्स किलोमिटरमा 60को दरमा हिँड्थेँ अरे, एक्स किलोमिटर अब 80को दरमा हिँड्दा त म 15 मिनट चाँडो आउँछु नि त, योभन्दा यो त 15 मिनट छिटो छ। 15 मिनट छ भने यसलाई यसरी लेख्न पाइयो नि त। अब एलसिएम लिँदा 240, 60 चौको 8 तिया, यहाँ 3 4 एक्स र 4 एक्स माइनस 3 एक्स बराबर 15 मिनट भने 15 बाई 60 घन्टा हो कि। 15 मिनट भने चाहिँ यसलाई घन्टामा लानु पर्यो, किनकि यो किलोमिटर पर आवर, यो किलोमिटर पर आवर भने चाहिँ घन्टामा जान्छ। 15 मिनटलाई 15 बाई 60 घन्टा लेख्नु पर्यो। अब 60 चौको 15 चौको 60, यक्स इक्वल टु 60। कति रहेछ त डिस्टेन्स? 60 रहेछ। यसरी गरे पनि भयो, यसरी अप्सन चेक गरे पनि भयो, कुरा बुझ्नु पर्यो है। यो अलिकति गाह्रो हुन सक्छ, कसैलाई केही सोध्नु छ यसमा? यो अलिकति गाह्रो हुन सक्छ, यसमा केही सोध्नु छ भने भन्नुहोस्। ल 72मा गएँ, त्यसो भए 72 डाइरेक्ट चाहिँ यसरी गर्दा भयो, मैले तपाईँलाई अप्सनबाट पनि गर्न सकिन्छ भनेर सिकाएँ। 72, ल फर्स्ट 72 यहाँ हेर्नुहोस् है, फर्स्ट यनवटा इभन नम्बरको sum equal to n n plus 1। N भने कति? यन भने अहिले 90वटा भनेको छ। 90वटा भनेका कारणले 90 इन्टु 90मा 1 जोड्दा 91, 9 9मा 81, 90वटा भने होइन, फर्स्ट 90वटा भनेको छ, 9 9मा 81 से 81 से 90। ल यसको एन्सर 81 90। 72को एन्सर 81 से 90। अब 73मा जाऊँ। ल 73, which of the following fraction is greater than 1 by 2? ल ग्रेटर देन 1 बाई 2 भन्दा ठुलो, 1 बाई 2 भन्दा ठुलो र 5 बाई 9 भन्दा सानो, 9 भन्दा सानो फ्र्याक्सन कुन, सानो भिन्न कुन? ल यहाँ हेर्नुहोस् है, भिन्न कुन। अब अप्सन ए त अप्सनै चाहियो, 2 बाई 3, बी 5 बाई 8, सी 4 बाई 7। भाग गर्न आउँछ तपाईँहरूलाई, डी 6 बाई 11। यस्तो क्वेसन आयो भने भिन्न हेर्ने बित्तिकै कुन ठुलो कुन सानो भन्ने थाहा हुँदैन है। भिन्न हेर्ने बित्तिकै कुन ठुलो कुन सानो भन्ने थाहा हुँदैन। 1 बाई 2 भन्दा ठुलो र 5 बाई 9 भन्दा सानो भन्नु क्वेसनले, 1 बाई 2 भन्दा ठुलो 5 बाई 9 भन्दा सानो भन्यो भने हजुरले के गर्ने, यसलाई न्युमेरिकल भ्यालुमा लैजाने है। यसलाई केमा लानु रे? न्युमेरिकल भ्यालुमा लैजाने। 72को त गरे त भर्खर, n n plus 1 formula, n n plus 1 formula है, n n plus 1। Even नम्बरको सम भनेको यनवटा इभन नम्बरको सम भन्यो भने इभन भनेको n n plus 1 square, sorry prime number, odd number भन्यो भने चाहिँ यन स्क्वायर है। मैले गरेँ त्यहाँ भर्खर गरेँ है। ल 1 बाई 2 भन्दा ठुलो र 5 बाई 9 भन्दा सानो भिन्न कुन भन्यो। यस्तो बेलामा तपाईँलाई हेर्ने बित्तिकै थाहा हुँदैन, एउटा ट्रिक सिकाइदिन्छु। ट्रिक यसलाई न्युमेरिकल, यसलाई डेसिमलमा लाने कि केमा लाने? डेसिमल। डेसिमलमा लान सबसे बेस्ट तरिका 1 बाई 2 अनि 5 बाई 9। तपाईँलाई भाग गर्न आएन भने यसलाई यसरी भाग गर्ने, 1 बाई 2 र 5 बाई 9लाई 0 थपेर भाग गरिदिनुहोस्, 0 थपेर भाग गर्नुहोस्। 2 पञ्चे 10, यो 5 आयो, 5 पटक डाइरेक्टली गयो।
9 पञ्चे 45, 5 पोइन्ट 9 पञ्चे 45, 5, 5.55। यो भने 5 हो, यो भने 5.55 हो। 50लाई 9ले भाग्दा 9 पञ्चे 45, 5 गयो, बाँकी रह्यो 5, पोइन्ट आएपछि 0 थपिन्छ, 85 हुन्छ। 9 पञ्चे 45, त्यही 5.55 रिकरिङ हुँदै जान्छ, यो 5 हुँदै जान्छ। अब 5 र 5.55को बिचमा आउनु पर्यो। एन्सर आउनलाई के आउनु पर्यो? 5 र 5.55को बिचमा आउनु पर्यो। अब म यो गर्छु 2/3, यहाँ पनि 0 राखेरै भाग गर्छु, मलाई सजिलो हुन्छ। डीमा पनि के छ अप्सन? डी अप्सन 6/11 छ। यहाँ म जिरै राखेर भाग गर्छु है, 60/11 सबैकोमा जी थपिदिने। 6/11 थियो, यहाँ 0 राखेपछि त यहाँ पनि 0 राख्नु पर्यो। अब भाग गर्नु, 3 छका 18, 6 पोइन्ट आयो। 3 छका 18 2, 3 छका 18, 6.6 आयो। मलाई भन्नुहोस् त, 5देखि 5.55को बिचमा 6.6 पर्छ? पर्दैन, यो मिलेन। 8 3 24, 8 पञ्चे 40, 8 छका 48, 6 पोइन्ट आयो, 6.2, यो 6.2 हुन्छ। 50लाई 8ले बाँड्दा 6.2 भयो। 5देखि 5.55को बिचमा 6.2 पर्छ? यो पनि पर्दैन, दुइटै पर्दैन। यहाँ हेर्नुहोस्, 40/7, 7 पञ्चे 35, 5 पोइन्ट, 7 पञ्चे त 35 हो, 5 0 50, 7 7 49, 5.7 आयो। 5देखि 5.5को बिचमा 5.7 पर्छ? पर्दैन, यो पनि मिलेन। यसमा जाउँ, 11 पञ्चे 55, 5 पोइन्ट, बाँकी रह्यो 5, 5 0 50, 5.4, 11 चौको 44, 5.4 आयो। यसलाई यसले भाग गर्दा 5.4 हुनेछ हो। 5देखि 5.55को बिचमा त 5.4 त पर्छ नि त, पर्छ भने 1/2देखि 5/9को बिचमा यो 6/11 पर्छ कि? यसरी गर्नु कहिले झुकिँदैन यो तरिका जान्नुभयो भने है। बुझ्यो? यो अलिक गाह्रो थियो है, अलिक टाइम लाग्ने पनि थियो। मैले टाइम सबै अप्सनैबाट चेक गरिदिएँ मैले चारवटै। अब पहिल्यै मिलाएको थियो भने पहिल्यै एन्सर। ल अर्कोमा जाउँ, हात मिलाउने। हात मिलाउने, यहाँ सुन्नुहोस् है, यनजना मानिसले एक आपसमा हात मिलाउँदा, यनजना मानिसले एक आपसमा हात मिलाउँदा, एन जना मानिसले एक आपसमा हात मिलाउँदा कति पटक हात मिलाउँछन् भनेर सोध्छ। त्यो बेलामा n n minus 1 upon 2 हात मिलाउने आयो भने यति, हात मिलाउने आयो भने यो है, यसलाई मैले मेटेँ। ल हात मिलाउने आयो भने यो लजिक नबिर्सिनु होला। ल यसलाई मेटौँ। अब क्वेसन के छ भनेर हेर्दाखेरि त एउटा भेलामा केही व्यक्तिहरू उपस्थित थिए, प्रत्येक व्यक्तिले एकअर्कासँग हात मिलाए। यदि उक्त भेलामा कुल 1225 पटक हात मिलाइयो भने भेलामा कतिजना थिए भनेको, जम्मा हात मिलाइएको कति? जम्मा 1225, 1225 होइन त, 1225 पटक। अब अप्सन चेक गरौँ कतिजना थिए भनेर, अप्सन चेक गर्ने। ल अप्सन चेक गर्दा अप्सन एमा के छ भन्दाखेरि एमा 45। अब 45जनाले एक आपसमा हात मिलाउँदा 1225 आउँछ कि आउँदैन भनेर हेरौँ। 45 इन्टु हात मिलाउँदा n n minus 1, n minus 1 भने 44, 45मा एक गर्दा 44/2, यो 22 भयो। 45 दुना 9, 900, 990, यहाँ 990 पटक आयो। चाहियो कति? 1225, मिलेन, ए मिलेन। बीमा छ, बीमा 50, 50, 50 इन्टु एन माइनस 1 भने 49 बाई 2, 25, 25 इन्टु 49 गर्दा 25 चौको 100, 25 9 225, 1225 पटक। कुन अप्सन चाहिँ गर्दा 1225 आयो? 50जना मान्छे छन् भने हात मिलाउँदा 1225 पटक हात मिलाउँछन्, एन्सर बी 25, 50, यो सरी 50 एन्सर है। त्यो दिन भएर चाहिँ त्यो जना हो, त्यो दिन भएर चाहिँ क्वेसनमा त्यो जना हो। ल एन्सर 50, हात मिलाउने सम्बन्धी यो। 74, अब 75, यो खम्बावाला उचाइ, 75 उचाइ ल कति पटक, कति पटकमा टुप्पामा पुग्छ भन्यो भने, कति पटक चढ्ने झर्ने गर्छ भन्दाखेरि उसले जम्मा total distance minus down, down, up and up minus down, up minus down, दुईटा फर्मुला हुन्छ, यसरी गर्ने हुन्छ। एउटा टोटल भने 50 माइनस कति डाउन 2, अप एन्ड अप भने 5 माइनस 2, 50 माइनस 2 भने 48 बाई 5 माइनस 2 भने 3, 16 दिनमा पुग्छ। कति दिनमा पुग्छ अरे? 16 दिन। 16 पटक भनेको एक दिनमा दुई एक पटक भएपछि 16 दिन भयो है। ल कति पटक समय, दिन रात हुँदा समय, चढ्ने झर्ने पटक हुँदा चाहिँ पटक हुन्छ है। यो कति पटक अथवा समय निकाल्न टोटलमा डाउन घटाउने कति झर्छ, अपन अप नेट कति, 50 माइनस 2 48, 5 माइनस 2 चढ्ने त 5 हो, 5 माइनस 2 गर्दा 3, 48 3 गर्दा 16 दिन। ल डाइरेक्टली यो फर्मुला युज गर्दा आइहाल्छ है, बुझिहाल्नुहुन्छ।
76मा छ। अब डेटा इन्टरप्रिटेसनको क्वेसन छ, सर हेर्नुहोस्, म डेटाको गर्दै छु। ल, डेटाको क्वेसन यो बुझ्नुभयो? ल, डेटा इन्टरप्रिटेसनको गरौँ है। केही सोध्नु छ कसैलाई? ल, टक टक, अब धेरै बेर लाग्दैन डेटाको त। डेटाका कुराहरू म यहाँ लेख्छु, यसलाई मैले मेटेँ, केही सोध्नु भएन, नसोधेपछि मैले मेट्देँ। ल, टक्क फर्मुला मात्रै गर्दै अरू क्लासमा हामी पढिहाल्छौँ। ल, अब नम्बर अफ प्रोडक्ट, यसले म यो डेटालाई टेबलमा लान्छु। ल, यसले तपाईँलाई बुझाउन यहाँ सजिलो हुन्छ। 2004, 2005, 2006, 2007, 2008, 2009। यहाँ पहिला प्रोडक्सन भनेको छ, एउटाले म्यानुफ्याक्चर हो, माथिको म्यानुफ्याक्चर हो, त्रिभुजवाला म्यानुफ्याक्चर हो, त्रिभुजवाला म्यानुफ्याक्चर। म्यानुफ्याक्चर चाहिँ यो कति कति छ भन्दाखेरि 35 छ, 37.5 छ, अनि 42.5 छ, अनि यो 45 छ, यो 48 छ, यो 52.5 छ। यो चाहिँ म्यानुफ्याक्चरिङ। यो सेल चाहिँ कति छ त? यस सेलिङ पनि दिएको छ नि तल, सोल्ड भनेको सेल छ, सेल भएको यो 25 छ यसमा, यहाँ हेर्दै जानुहोस्, यहाँ 30 छ, यहाँ 40 छ, यहाँ 42.5 छ। यो कति हो त? यो त लेखेन छ। 8 र 9को सेल छैन हो त्यहाँ? 8 र 9को सेल भनेको ठ्याक्कै कति त? अब कसरी भन्नु मिल्यो त? 9को चाहिँ 50 हो ट्याक्कै, 9को चाहिँ यो हेर्दा 50 देखिन्छ, 8को चाहिँ ठ्याक्कै यकिन गर्न सकिएन, अहिले छोडिदिउँ है। 8को ट्याक्कै सेल चाहिँ रहन्छ हो। अब म क्वेसनमा जान्छु। यति दिइएको छ, यो त्यही ग्राफलाई मैले यहाँ लेखेँ। ल, यो म्यानुफ्याक्चरिङ अगाडिको उत्पादन, उत्पादन भयो यो अगाडिको, यो पछाडिको बिक्री, बिक्री यो उत्पादन यतिको 35 उत्पादन गरेर 25 बेचेछ 2004मा। यो उत्पादन, यो बिक्री है। अलिकति देखेन भयो, पुरै देखिएन। ल ल, देखियो होइन अहिले? देख्नु भएको छ अहिले? ल ठिक छ। ल अब हेर, उत्पादन र बिक्री छ है। अब म टक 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 गर्छु, ध्यान दिएर है तपाईँहरूले। अब क्वेसन नम्बर 76, 76देखि म गर्दै जान्छु, हेर्दै जानु। 76मा के भन्यो भन्दा नि हेरौँ पहिला क्वेसनले त के भनेको छ, त्यो चाहियो नि त। 76मा हो, यसरी दुई पानामा हुने बित्तिकै कन्फ्युज हुन्छ कि जाँचमा टाइम लाग्छ। सबै वर्षहरूलाई मिलाएर कम्पनीद्वारा उत्पादन गरेको उत्पादन, अनि यो हजारमा, यो सबै केमा छ अरे? यो सबै हजारमा छ है, थाउजन्डमा छ। क्वेसनले दिएको छ यो सबै, यो 35,000 हो, यो 25,000 हो, हजारमा छ। अब यसले के भन्यो? सबै वर्षहरूलाई मिलाएर कम्पनीद्वारा उत्पादन गरेको उत्पादनको औसत, लगभग उत्पादनको औसत 1 2 3 4 5 6, यसको औसत निकाल्नु पर्यो अरे। 35 प्लस 37.5 प्लस 42.5 प्लस 45 प्लस 48 प्लस 52.5 अपन 1 2 3 4 5 6वटा वर्ष छ, 6ले भाग गर्ने। 35 र 45 यो जोडौँ अब, ल कति हुन्छ जोड्नु त? यो 37.5 र 42.5ले 7 2 9 1 10, 4 3 7 80 हुन्छ। यो 80, 80 भएर 45 र 35ले पनि 80, 80 80 160, 160 र 48 र 52ले 100, 260.5, 260.5 बाई 6 छ। तर यो त हजारमा हो, 26 0 5 हजार बाई 6 गर्नु, 6 चौको 24, यो त हजारमा हो नि त, इन्टु हजार तिनवटा शून्य लेख्न पाइयो, यति हुन्छ है। एउटा पोइन्टले एउटा गयो, दुईवटा शून्य थपियो है। यसलाई गुणान गर्दा हजारले गुणान गर्दा यो हुन्छ। यसलाई 6ले भाग गर्दा 6 चौको 24, 2 0 20, 6 3 18, 18 2 5 25, 6 चौको 24, 1 0 10, 6 1 6, 40, 6 6 36, 43 416 जति आयो। 43,416 आयो मेरो यहाँ। तर यहाँ क्वेसनले नियरेस्ट भ्यालु भनेको छ 43,330, 43 आएपछि 43,330 लगभग यही हो। ल डी 76को डी आयो कि आएन?
76को डी। यो छैन, आउन त यो आउँछ, तर अहिले अप्सनमा डी छ है, डी भन्ने अप्सन छ। 343 भयो कि त्यही छ नि त, अरू 43,000 छैन। हेर्नु न त्यहाँ 43,000, 41,000, 36,000, 39,000 छ। यसो हेर्दा 43 अप्सन आयो भने चाहिँ एभरेज आयो भने 43,300 जति हुन्छ एभरेज, सिधै त्यो लगाइदिए भइहाल्यो। अब 76 पछि 77 जोडेर भाग गर्ने उत्पादन भनेका कारणले 77। सन् 2004मा कम्पनीले बिक्री गरेका उत्पादनको सङ्ख्या सोही वर्षमा उत्पादित उत्पादनको कति पर्सेन्ट हो? 2000 कतिमा? 4मा। 2004मा 25 बिक्री गर्यो, यो 77 है। 2004मा कति बिक्री गर्यो? 25 बिक्री गर्यो। तर 2004मा उत्पादन कति? 35 हो। 25 बाई 35 हो। 35 मध्ये 25 बेचे भनेपछि कति पर्सेन्ट? इन्टु 100, 2500, 5 7, 500 बाई 7 भयो, 7 7 49, 7 1 0 1, 71, लगभग 71%। ठ्याक्कै 71 होइन, 71 पोइन्ट समथिङ आउँछ, 71.43 दिएछ, त्यही होला ल, लगभग 71.43। यसको एन्सर कति भयो? ए। 77को एन्सर ए। 78मा जाउँ। 78मा क्वेसनले के भन्यो? 2007मा कम्पनीले बिक्री नगरेका, 2007मा 45, 42.5, 45,000 हो नि त 2007लाई। हेर्नुहोस्, 2007मा उत्पादन 45,000, हजारमा छ नि त, बेचेको 42,500, 42,500 बेच्यो भने कति बेचेन? 2500 बेचेन 2007मा। नबेचेको, क्वेसनले नबेचेको भनेको छ है, नबेचेको यति। 2007मा बिक्री नगरेका र 2005मा, 2005मा उत्पादन कति गरे? 37,500 उत्पादन गरे, 37,500 उत्पादन गरे, नबेचे कति? ए बेचे कति? 30, 3000, 30,000 बेचे। यो 30,000मा छ कि यसमा यो घटाउने, घटाउँदाखेरि 7,500 नबेचेको, 7,500 नबेचेको, यिनीहरूको रेसियो अरे कि यो 2500 र यो 7,500को रेसियो भने 2500 इन्टु 7500, 25 एकाना 2500, 25 तिया 7500, 1:3 मिल्यो। यो 1:3 आयो क्या? 1:3, 1:3 हो, ठिक छ। यो मिल्नु पर्थ्यो है, यो त सजिलो क्वेसन हो नि। अब 79मा जाउँ, 79 यहाँ लेखिदिन्छु ल। 79मा क्वेसन के छ हेरौँ। क्वेसन सन् 2009 र 2008मा कम्पनीले उत्पादन गरेको उत्पादनको अन्तर कति छ अरे? 2008 र 2009मा उत्पादन गरे, 8मा उत्पादन 48, 9मा 52,500। 8मा, 2008मा उत्पादन यहाँ छ त, 8मा उत्पादन 48,000, 48,000। 2009मा उत्पादन कति? उत्पादन 52,500 हो नि त, 52.5 भने 52,500। फरक कति रहेछ? 4,500। 79को 4,500। 78, 77, 78, 79 पछि 80मा जाऊँ ल। 80 नम्बर लास्ट क्वेसन आजको है, लास्टमा गएँ। 2006मा कम्पनीले बिक्री गरेका सङ्ख्या, 2006मा कम्पनीले 40 बिक्री गर्छ, बिक्री 40 2006मा। 2006मा कम्पनीले बिक्री कति गर्यो? 2006मा कम्पनीले बिक्री 40 गर्यो, 40 गर्यो। अघिल्लो वर्षको तुलनामा 2005को तुलनामा कति पर्सेन्ट बढी? 2005मा 30 बिक्री गरेको थियो, 2005मा बिक्री 30 थियो। कम्पनीले 2006मा 40 बेचे हो, 2005मा 30 बेचे भने कति पर्सेन्टले बढी? 10ले बढी। कति पर्सेन्ट निकाल्नु पर्यो भने 10ले बढी, केमा बढी? 30मा बढी। 10 बाई 30 इन्टु पर्सेन्टमा जाँदा 100ले गुणा गर्ने, 10ले बढी भयो, 30मा बढी भयो, 30बाट 40 हुँदा 10ले बढ्यो, 10ले बढ्यो, केमा बढ्यो? 30मा बढ्यो। बेस त 30 हो नि त, 30बाट 10 बढ्नु भने 33.33% बढ्नु होला। ल ल ल, थाकिने गरी मैले 30वटा क्वेसन रेगुलर तपाईँहरूलाई गरेँ। बुझ्नुभयो पृष्ठपोषण कक्षा? बुझ्नुभयो कि भएन? केही कन्फ्युजहरू कसैलाई थियो? थियो भने अहिले सोद्धा नि भयो। मैले सकेसम्म बिस्तारै पढाएँ, तर प्रश्न कुनै गाह्रो हो भने चाहिँ तपाईँले बुझ्नु सोध्नु पऱ्यो मलाई, सर यो के हो भनेर। होइन भने लगभग मलाई सबै क्वेसनहरू बुझ्नुभयो होला। अब यो वर्षको पहिलो सेट हो यो, हामी बिस्तारै हप्ता पछि यस्ता सेटहरू प्र्याक्टिस गर्दै जान्छौँ। केही कुराहरू नपढ्ने साथीहरूलाई त नयाँ लाग्छ नि त, त्यही भएर त्यस्तो धेरै गाह्रो र त्यति धेरै सजिलो पनि क्वेसन होइन, विगतमा जाँचमा सोध्ने यही लेभलको क्वेसनहरू हो। अब आइक्यू क्लास सेक्सन अफिसरको लागि है, सेक्सन अफिसरको लागि जेठ 1 गतेबाट, जेठ 1 गतेतिरबाट ठ्याक्कै सुरु हुन्छ IQ class. IQ class new online है, अनलाइन सुरु हुन्छ। तपाईँहरू यदि मसँग पढ्नुहुन्छ भने अनलाइन सुरु हुन्छ, जेठ 1 गतेबाट हामी सुरु गर्छौँ। पढ्नुहुन्छ भने चाहिँ जोइन गर्नु होला, होइन तपाईँलाई आउँछ भने त जोइन नगर्दा नि भयो, तर भिडियो क्लासहरू चाहिँ रेगुलर लिनु होला, यसले आफ्नो लेभल इम्प्रुभ गर्दै जान्छ कि।
यसरी पृष्ठपोषण कसैबाट धेरै कुरा थाहा हुन्छ नि। आज कति धेरै क्वेसनहरू गरियो हेर्नु त, पर्सेन्टेजका कुराहरू जानियो, नाफा नोक्सानका कुराहरू जानियो, सेरी जानियो, चित्रका कुराहरू जानियो नि त। यो चाहिँ अब तपाईँले अझ दिउँसो प्र्याक्टिस गरेर अहिले मलाई यहाँ पृष्ठपोषण हेर्दा चाहिँ अझै मजाले बुझिन्छ कि ठ्याक्क आफ्नो माइन्डले नजानेको कुरा त यहाँ क्याचअप लिन सजिलो हुन्छ तपाईँलाई है। ल, केही सोध्नु छ कसैलाई? छैन होइन? ल हस्, सबैजनालाई धेरै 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 धन्यवाद। हामीले आइक्यूको सक्यौँ, अब तपाईँहरूको अरूको पृष्ठपोषण कक्षा हुन्छ, लिनु है। नमस्कार सबैलाई। भयो।